होइन, जसले जित्छ उसैलाई सपोर्ट गर्नु पर्ला अब पछि। रोनाल्डो।
मैले खासमा यो फुटबलको सन्दर्भमा चाहिँ म सबैको पक्षमा छु, त्यति धेरै यो फुटबलको चाहिँ मलाई चाहिँ ज्ञान छैन यसमा चाहिँ। अब नथाहा भएको कुरामा फेरि सबै विषयमा बोल्न चाहिँ जरुरी छ भन्ने लाग्दैन। धेरै बलिउडले नाम त्यति धेरै नाम सुनेको छैन यार उसमा। फेरि अहिले फेरि लास्टमा आउने बेला हेर्नुहोस् खगेन्द्र सुनारलाई त एउटा उसको नाम पनि थाहा छैन भन्ने हुन्छ, हेर्नु जस्ता पनि सांसद भन्ने हुन्छ। तर तपाईँले भनेको जस्तो सामान्यतया त हामीले नाम सुनेका छौँ, तर हामीलाई फुटबलको गेमभन्दा राजनीतिको गेममा नै अलिक बढी चासो हुने भएको हुनाले अहिलेको सबैभन्दा सुपरस्टार खेलाडी त रवि लामिछाने नै हुनुहुन्छ संसारमै, एउटा उसमा त सुपर खेलाडी त रवि लामिछाने नै हुनुहुन्छ। त्यसैले यसबेला हाम्रो चाहिँ रोनाल्डो मेसी जे भने पनि हाम्रो रवि लामिछाने नै हुन्छ। Thank you.
आज राति 12 बजेबाट गेम प्रारम्भ हुँदैछ। यो अब खास गरिकन चाहिँ यो लामो समयदेखि म त झन्डै 1998देखि नै है, 1998देखि नै फुटबल हेर्दै आएको छु। 28 वर्ष कति यो 28 वर्ष अगाडिदेखि 28, अब त्योभन्दा अगाडि हाम्रो बझाङतिर टिभी हुँदैन थियो, त्यही भएर हेर्न पाइनँ। काठमाडौँ आएपछि फुटबल हेर्न लागेको असाध्यै मनपर्ने गेममा पर्छ मेरो हेर्नेमा। अब खेल्न त म ठिकै खेल्छु, हेर्नेमा असाध्यै मनपर्छ। र विश्वकपका योभन्दा अगाडिका चाहिँ नछुटाइकन धेरै गेमहरू हेरेको छु मैले, धेरै गेमहरू हेरेको छु, राम्रो लाग्छ। र शुभकामना पनि दिन चाहन्छु सबै आयोजक राष्ट्र के अरे सहभागी राष्ट्रहरूलाई, आयोजकहरूलाई सबैलाई। र यसमा अब धेरै छन् मनपर्ने खेलाडीहरू, नयाँ नयाँ खेलाडीहरू।
एउटा चाहिँ ठ्याक्कै भनिदिनु, एउटा ठ्याक्कै।
अब देशमा चाहिँ मैले लामो समयदेखि समर्थन गर्दै आएको ब्राजिल हो होइन, ब्राजिल होइन नेमार पनि राम्रो खेल्नुहुन्छ।
हजुर,
तर खेलाडीहरूमा चाहिँ अब मेसीहरू, अब रोनाल्डोहरू, नेमारहरू अब आउटगोइङ हो। उहाँहरूले आफ्नो चाहिँ बेलामा धेरै राम्रो फुटबल खेल्नुभयो, फुटबलमा ठुलो कन्ट्रिब्युसन पनि गर्नुभएको छ उहाँहरूले है। तर अब अहिले चाहिँ अपकमिङ चाहिँ ऊहरूमा यो एमएल छ नि, Lamine Yamal, he's playing good, he's playing good भन्ने लाग्छ मलाई होइन, राम्रो खेलिरहेको छ।
Lamine Yamal, Spain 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 हो।
जस्तो युवा खेलाडी राम्रो छ, तर उनको अलिअलि एटिट्युड चाहिँ अलि बढी उरुन्ट्याउलो, अलिक बढी त्यति जिम्मेवार छैन कि भन्ने छ।
19 वर्षको केटो,
तर गेम चाहिँ राम्रो छ है, गेम चाहिँ राम्रो छ लेमिन यमालको।
19 वर्षको केटो
मेसी, रोनाल्डो, नेमार पनि उहाँहरूलाई पनि मेरो अत्याधिक सम्मान छ, राम्रो लाग्छ, उहाँहरू पनि राम्रो खेल्नुहुन्छ, राम्रो खेल्नुहुन्छ।
सपोर्ट ब्राजिललाई।
टिमगत हिसाबले ब्राजिलको लामो समयदेखि सपोर्ट गर्दै आइरहेको छु। ब्राजिल हुन्छ होला होइन, ब्राजिलले होइन, ब्राजिल यसपल्ट अब जित्यो भने 6वटा जित्छ होला, 5वटा जितिसकेको छ।
खेला हो, छवटा तारा।
खेलाडीमा चाहिँ अरू पनि धेरै राम्रो खेलाडीहरू हुनुहुन्छ, तर लेमिन यमालले पछिल्लो समय अलिकति आफूलाई राम्रो गरिरहनु भएको छ भन्ने म ठान्दछु। मैले अस्ति एउटा चाहिँ इन्टरभ्यूमा भने, त्यसपछि साथीहरूले प्रसङ्ग ल्याउनु भयो। मेरो खेलसँग अहिले प्रत्यक्ष सम्बन्ध नजोडिएको 20 वर्ष जति भयो होइन, 20 वर्ष अगाडिका कुराहरू हुन् होइन। तर मेरो गहिरो सम्बन्ध छ खेलसँग होइन। मैले धेरै बेला भने थिएँ मार्सल आर्ट्समा म धेरै जोडिएको, त्यसपछि बास्केटबल भलिबल पनि मैले धेरै खेलेको हो। मार्सल आर्ट्समा मैले प्रोफेसनल ढङ्गले नै 8-10 वर्ष खेलेको हो होइन। त्यसमा किक बक्सिङ मैले धेरै नै खेलेको छु, किक बक्सिङ। म सितोरियो करातेको सेकेन्ड डान भएको कुरा मैले भनिकन भनि नै हालेँ। अब त्यो बेलामा मैले 3-4 पटक मैले उपत्यका च्याम्पियनसिप जितेको छु। मेरो 55 केजी वेट थियो मार्सल आर्ट्समा। भलिबल र बास्केटबलमा पनि हामी क्याम्पसको चाहिँ तर्फबाट, क्याम्पसको टिमबाट हामीले धेरै गेमहरू खेलेका छौँ र धेरै उपाधिहरू पनि त्यो बेला जित्यो होला भन्ने लाग्छ मलाई। राम्रो खेल्थ्यौँ, यस्तै यस्तै हुन्थ्यो। अरू फुटबलहरू, अब क्रिकेट पनि म खेल्छु। त्यस कारण यो jackal of all master of none भन्ने जस्तो फुटबल गेममा मेरो त्यस्तो खालको थियो। मैले पिटा देख्नु भएको छ र अहिले चाहिँ? देखाउनु न एउटा भिडियो पिटे, देखाउनु नि त पिटेको एउटा देखाउनु न।
बझाङमा बाहिर आएको छ सुनिन्छ।
यस्ता कुरा नगर्नु, यस्ता चाहिँ अप्रासङ्गिक कुरा होइन, चरित्र हत्या गर्ने कुरा र बेतुका कुरा, बिना प्रमाणका कुरा र सुनेका भरमा हामीले कुरा, तपाईँहरू जति पत्रकारले कुरा गर्नु हुँदैन है। म यो चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद छ, thank you.
अब म त धेरैलाई थाहा छँदैछ। अब अहिले त्यति धेरै सबैको लिस्टहरू मैले यो राजनीतिले गर्दा एकदम राम्रोसँग हेर्न पाएको पनि छैन होइन। अहिले बढी क्रिस्टियानो रोनाल्डो नै मनपर्छ होइन। अब अहिले यो भन्यो भने अलि निराश भइन्छ। अब जापानले पनि 40-50 वर्षको वर्ल्ड कप जित्नको लागि 50 वर्षको चाहिँ उसले प्लान बनाइराखेको छ होइन। अब हामी त्यसको लागि हरेक अर्थतन्त्रदेखि सबै चिजमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यत्तिकै अभ्यास मात्रै भएर हुँदैन, ट्यालेन्ट हन्ट हुनुपर्छ होला, अनि त्यहाँबाट त्यसको प्रतिस्पर्धा हुनुपर्छ होला। त्यसकारण हामीले अहिले मैले देखेको चाहिँ अहिले आएको बजेटमा पनि फुटबल ग्राउन्डलाई अलिकति बढी जोड दिएर आएको रहेछ। यो गलत हो, मैले भन्छु, आफ्नै पार्टीले ल्याएको छ, यो गलत हो। हामी नेपालीहरू वरियर टाइप अफ पिपुल, हामी अलिकति लडाइँमा चाहिँ पोख्त भएको, हाम्रो बडी स्ट्रक्चर पनि त्यसैमा भएको, त्यसमा अलिक पछि नपर्ने, नडराउने स्ट्रेन्थ भएको कारणले गर्दा हामी वरियर टाइप अफ पिपुललाई सुहाउँदो गेमहरू taekwondo, karate, boxing, weight lifting, यस्तोमा हाम्रो सबैभन्दा पहिला विश्वकप जित्न सक्ने, ओलम्पिक मेडल जित्न सक्ने सम्भावना धेरै छ। लगानी कम छ, त्यसमा चाहिँ थोरै लगानीले नै हुने एक जोड ड्रेस लगाएर तल उस्तै पर्दा खाली खुट्टा नभएदेखि केही थोरै खर्चले पनि हुने कारणले गर्दा हामी सबैभन्दा पहिला त्यतातिर नगइकन, त्यसमा इन्भेस्ट नबनाइकन यो चाहिँ सम्भव छैन। फुटबल प्रेमीहरूलाई चित्त दुख्न सक्छ, त्यसकारण त्यसमा नदुखाउँ, फुटबल खेलौँ, अभ्यास गरौँ। हाम्रा तहगत प्रतिस्पर्धाहरू हुँदै गर्छन्, तर ठुलो लगानी चाहिँ अहिले इन्डिभिजुअल गेमहरूमा जहाँ थोरै लगानी गरेर धेरै उपलब्धि हुन्छ, जसले विश्वमा हामी नेपालीलाई चिनाउन सक्छौँ। एक लात्ती हान्दा अमेरिकनलाई नि गएर टाउकोमा हान्न सक्ने भने चाहिँ त्यो चाहिँ हाम्रै मार्सल आर्टको गेमहरू मात्रै हो। त्यसकारण हामीले सबैभन्दा पहिला त्यो खोजौँ। अब अहिले हाम्रो बजेटमा नि आइसकेको छ नि, मैले त कार्ययोजनामा नीतिमा ल्याइदिने हो। हिमालयन वाटरलाई चाहिँ त्यहाँ हामीले प्रशोधन गरेर खुवाउनुपर्छ भनेर हाम्रो नीति तथा कार्यक्रममा त्यही अनुसार बजेटमा आइसकेको छ। अब लगानी गर्नेहरूले, अब हजुरहरूले लगानीकर्ता खोज्नुहोस्। यो पानी नेपालको बेस्ट पानी हामी बनाउँदैछौँ, यहाँनिर सरकारले सब्सिडी पनि दिँदैछ, त्यो प्रयोग गरेर तपाईँहरूले रोनाल्डोलाई खाउँ खाउँ लाग्ने पानी बनाउनुहोस् भन्ने कुराहरू गर्ने होला। अनि सरकारले चाहिँ रोनाल्डोलाई कसरी खोज्ने भनेर जोड दिने, अथवा रोनाल्डो नभएर हामीले यही मित्र राष्ट्र भारतलाई, त्यो त एउटा प्रतिबिम्बको रूपमा भनेको, मित्र राष्ट्र भारतकै सचिन तेन्दुलकरले खाइदिँदा हुन्छ कि हाम्रै चाहिँ विराट कोहली होला, हाम्रै चाहिँ यहाँ के अरे दीपक विष्टलाई भन्दा हुने हो कि पारसलाई भन्दा हुने हो कि यही नेपालका कला भन्ने यसरी अन्तर्राष्ट्रियकरण गर्ने एउटा प्रतिबिम्बको रूपमा भनेको हुँ।
विराट कोहली होला होइन?
अब रोनाल्डोलाई नै हात जोडेर चाहिँ कमसेकम त्यो हिमालयन वाटर खुवाइदिएर चाहिँ मैले चाहिँ गोल गरेको कारण चाहिँ because of म यो पानी खान्छु। योभन्दा अगाडि रोनाल्डोले नि भन्नुभएको थियो, I don't like Coke, I like water भनेर सम्झिँदा कोकको चाहिँ भाउ भोलिपल्ट बिहान सबै सकिएको थियो विश्व बजारमै। त्यो प्रतिबिम्ब गरेर भनेको हुँ, उसले एउटा पानी नै सार्दाखेरि I like Himalayan water, Langtang water भनेर भनिदिया भए के हुन्थ्यो होला भन्ने चिज, त्यो कोक सकिँदै गर्दा पानी कति माथि आउँथ्यो होला भन्ने मेरो त्यो प्रतिबिम्बित एन्सर हो। अब कसैले उडाउने साथीहरूले, सकियाउने साथीहरूले विभिन्न तरिकाले भन्नुभयो, त्यो भन्न पाउनुहुन्छ। हामी सामाजिक व्यक्तित्व हौँ, त्यो भन्दा पनि खुसी हुनुपर्छ। त्यसकारण तपाईँहरूले अब चाहिँ बाँकी रहेको इन्भेस्टरहरूलाई ल है अहिले बजेटमा आएको छ, नीति तथा कार्यक्रममा आएको छ, लगानी गर्नु होला भनेर भन्यो भने सरकारले त्यहाँ अब यसलाई पब्लिसिटी गर्नलाई फेरि सहयोग गर्छ।